तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आफ्नो सङ्घर्ष अघि बढाउनु भयो। उहाँलाई हामी पार्टीका प्रत्येक कर्मी समर्थकहरूद्वारा श्रद्धाञ्जली चढाउँछौँ। नर्बु लामा पार्टी केन्द्रीय कमिटिका सचिव, उहाँले तारामणि राई दाजुको पार्थिव शरीरमा श्रद्धाञ्जली स्वरूप हातार्पण गर्नुहुनेछ। केडी राई क्रामाकपा केन्द्रीय कमिटी सदस्य, उहाँले हातार्पण गर्नुहुनेछ। सन्जिला घिसिङ गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा केन्द्रीय कमिटी महासचिव, उहाँले श्रद्धाञ्जली गर्नुहुनेछ। आदरणीय गुरुआमा बिन्दिया गोतामे क्रामाकपा केन्द्रीय कमिटी अध्यक्ष, गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय कमिटी सदस्य सुसन लामा, कमरेड जेबी राई धोत्रे चिया कमानबाट स्वयं अस्वस्थ भए तापनि उहाँ आज आफ्नो प्रिय नेतालाई श्रद्धाञ्जली चढाउन आइपुग्नु भएको छ। क्रामाकपा केन्द्रीय कमिटिका वरिष्ठ नेत्री आदरणीय गुरुआमा राधिका सिन्हा, उहाँले आफ्ना प्रिय सहकर्मीलाई श्रद्धाञ्जली चढाउनु भयो। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटिका सभापति कृष्णवीर राई, उहाँले आफ्नो प्रिय नेतालाई श्रद्धाञ्जली चढाउनु।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका युवा नेता कमरेड अरुण घतानीको बाहुलीबाट फुल चढाउनुहुनेछ।
जोनल कमिटिका सचिव आनन्द घतानीले आफ्ना प्रिय नेता तारामणि राईलाई श्रद्धाञ्जली चढाउनु। कमिटी श्रद्धाञ्जली। राजनीति व्यवसाय होइन तर जनताको सेवा हो। नेता भनेपछि काँधमा जिम्मेवारी, छातीमा इमान्दारी र मस्तिष्कमा समझदारी भएको हुनुपर्छ भन्थे उनी। भारतीय गोर्खा राजनीतिका एक प्रखर प्रवक्ता, वामपन्थी विचारधाराका सशक्त क्रान्तिकारी नेता, क्रामाकपा महासचिव कमरेड तारामणि राईको दिनाङ्क 27 अक्टोबर 2021 को दिन बिहान 5:30 बजे सिलगढीको एक निजी अस्पतालमा असामयिक निधन भयो। उनको निधनले हाम्रो पार्टी गम्भीर शोकमा डुबेको छ। पार्टीले एक सशक्त नेता, कुशल राजनीतिज्ञ औ अभिभावक गुमाएको महसुस गरेको छ। कमरेड तारामणि राई गोरुबथान टार निवासी, पिता स्वर्ग शमशेर राई अनि आमा बिन्दामाया गुरुङको कोखबाट 12 सितम्बर 1952 सालमा जन्मेका थिए। कमरेड राई सानैदेखि जुझारु स्वभावका साथै अन्याय पटक्क नसहने प्रवृत्तिका थिए। अर्धसैनिक बल एसएसबीमा भर्ना भएर गए पनि नोकरी छोडेर आई वामपन्थी राजनीतिक युवा कर्मीको रूपमा पार्टीमा सम्मिलित भए। उत्पादकको हातमा उत्पादको मूल्य तोक्ने अधिकार हुनुपर्छ भन्थे उनी।
उनले 70को दशकमा गोरुबथान क्षेत्रका मजदुर किसानको आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे। 1986को आन्दोलनमा सर्वस्व लुटाएर गुमाएर विस्थापित भई सिलगढी पुग्दा गोरुबथान क्षेत्रबाट आफ्नै राजनैतिक विरोधीहरू बिमारी भई आउँदा उनीहरूलाई भरमग्दुर सेवा पुर्याउँथे। सेवा कार्य गर्दा पार्टी छुट्याउनु हुँदैन भन्थे उनी। उहाँ जात, धर्म, लिङ्ग, वर्ग, वर्ण, लिङ्ग भेद नराख्ने एक सच्चा कम्युनिस्ट आदर्शवादी जनप्रिय नेता थिए। उनी क्रान्तिकारी कवि विकास गोतामेको प्रिय मित्रहरूमा एक थिए। सन् 1996 सालमा क्रामाकपा बनाउने प्रमुख अभियन्ताहरूमध्ये एक थिए। गोर्खाल्यान्डको मागलाई वामपन्थीहरूले निष्कर्षमा पुर्याए मात्र खेत खलेगरामा काम गर्ने मजदुर अनि किसानले मुक्ति पाउँछ भन्ने उनको विश्वास थियो। यसैले आजीवन कम्युनिस्ट पार्टीको नेताकै रूपमा मृत्युवरण गरे। राजनीतिक जीवनमा कठोर सङ्घर्ष, कठिनाई झेले पनि कहिल्यै विचलित भएनन्। जस्तै प्रश्नको पनि तत्काल कूटनैतिक र ओठे जवाब दिन सक्ने तीक्ष्ण बुद्धिका नेता थिए तारामणि राई। सन् 2011मा पार्टी महासचिव निर्वाचित भएपछि वामपन्थी नेताहरूसित सम्पर्क गरी भारतका विभिन्न राज्यहरू पुगी अलग राज्यको औचित्य बुझाउन घुमे। 2015देखि शरीरमा मधुमेहको रोगले च्यापेर आँखा, त्यसपछि मृगौला बिग्रेपछि उनी थलिए, तर सिद्धान्त र पार्टीलाई असाध्यै माया गरे। राजनीतिक कार्यक्रम गर्दा वरिष्ठ अनि युवा दुवै पिँढीमा खुबै राम्रो तालमेल राख्थे। त्यसैले सर्वदा युवा वर्गको निम्ति प्रेरणाका स्रोत थिए उनी। तारा दाजुले आज हामीलाई ससरी छोडेर गए पनि गोर्खा समाज र उत्पीडित वर्गको आकाशको तारा भएर टिमटिमाइरहनेछन्, चम्किरहनेछन्, अमर रहनेछन्। उनले छोडेर गएको सिद्धान्त र नीतिको अनुसरण गर्नु, उनले देखेका सपना साकार पार्न अघि बढ्नु तारा दाजुलाई साँचो श्रद्धाञ्जली हुनेछ भन्ने कुरा हामीलाई लागेको छ। उनको योगदान चिरकालसम्म स्मरण गरिनेछ। उहाँलाई श्रद्धाञ्जली चढाउन भेला हुनुभएका तपाईँहरू सबैलाई एक मिनटको निम्ति उठेर मौन व्रत पालन गरी श्रद्धाञ्जली गरिदिनु हुन निवेदन गर्दछु।
जी, हाम्रो प्रिय आफन्त जन तारामणिको लास यहाँ ल्याएका छौँ, जसले सबै प्राणीहरूलाई जीवन दिनुहुन्छ। उनै ईश्वर पितासँग हामी प्रार्थना गरौँ। जुन शरीर आज दुर्बल अवस्थामा दफनाइँदैछ, ईश्वरले त्यसलाई पुनरुत्थानको घडी बलिष्ठ पारी पुनर्जीवित।
हाम्रा भाइ जोन तारामणि राईको शरीर यो कब्रमा शान्तिसँग राखिएको छ। जबसम्म तपाईँले यिनलाई पुनर्जीवित अनि अलौकिक पार्नुहुन्छ, हे प्रभु।
अब छोपिँदैन, छोपिँदै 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 बिस्तारै बिस्तारै। थाम्छ थाम्छ, बिस्तारै बिस्तारै बिस्तारै। अलिकति अलिकति पछि ब्याक ब्याक।